अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
नमस्कार दर्शकवृन्द, ज्योतिष विशेष कार्यक्रममा स्वागत छ। म कार्यक्रम प्रस्तोता नारायण बस्नेत। हामीसँग हरेक साता निशान ज्योतिष हुनुहुन्छ र उहाँले भनेका कुराहरू विशेष ज्योतिषसँगका कुराकानी तपाईँहरूसम्म प्रस्तुत गर्दै आएका छौँ र तपाईँहरूका ज्योतिष सम्बन्धी कुराहरूलाई पनि हामीले सम्बोधन गर्दै आएका छौँ। तपाईँले डाइनामिक एजुकेसन वर्ल्ड ड्युटिभीलाई सब्सक्राइब गरी तपाईँको नाम अनि ठेगाना पठाउनु भयो भने तपाईँलाई हामी यही ड्युटिभीबाट तपाईँले तपाईँको ज्योतिषका कुराहरू उहाँसँग प्रत्यक्ष राखेर तपाईँलाई हामी तपाईँको ज्योतिष यसबाट हामी प्रसारण गर्नेछौँ। अब यसै क्रममा आज हामी चर्चा गर्नेछौँ नेपालमा अहिले एकदमै डिभोर्सको सङ्ख्या बढ्ने, श्रीमान श्रीमती बीच झैझगडा हुने, बेमेल हुने र बढी भनौँ श्रीमान श्रीमती बिचको जुन वैदेशिक रोजगारमा गएका श्रीमान श्रीमतीहरूको बिचको जुन सम्बन्ध खटपट र वैदेशिक रोजगारमा मात्रै होइन स्वदेशमा भएका श्रीमान श्रीमती बिचहरूको पनि खटपट रहन्छ। के छ त यो ज्योतिष शास्त्रले यी कुराहरूलाई हेर्छ, सुधार्छ, के गर्छ? आज यसै विषयवस्तुमा आज हामी चर्चा गर्नेछौँ र हामीसँग हुनुहुन्छ निशान ज्योतिष। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते। हजुरहरूले जुन मलाई बोल्ने मौका दिनुभयो यसको लागि हजुरलाई धेरै धन्यवाद। र तपाईँले अहिले जुन समसामयिक विषयमा उठाउनु यो क्वेसन धेरै राम्रो हो। अहिले यो नेपालमा अत्याधिक यो वात्तै बढ्यो। जस्तै अहिले नेपाल र इन्डियाको तुलनामा डिभोर्स प्रथा इन्डियाभन्दा नेपाल वात्तै बढ्यो। किन बढ्यो भन्नुहुन्छ भने नेपालमा देखावटी धर्म भयो, भित्रबाट धर्म बहुत कम भयो। जस्तै डिभोर्स बढ्नुको मेन कारण के छ भन्नुहुन्छ भने हाम्रो नेपालमा पश्चिमी संस्कार भित्रियो, तर बाहिर मात्रै भित्रियो, भित्रबाट भित्रियो छैन। हेर्नुहोस्, हामी गाउँको खाना, गाउँकोमा हुर्केका, गाउँमा बसेको, नेपाली रीतिरिवाजमा बसेको मान्छेलाई युरोप अमेरिका गएर त्यो देखावटीपन मात्रै हो, दिल त हाम्रो नेपालै हो। त्यस कारणले यो डिभोर्स रोक्नलाई के गर्नुपर्छ, किन यस्तो डिभोर्स बढ्यो भन्नुहुन्छ भने हरेक मान्छेले हिन्दू धर्म सम्बन्धी अध्ययन हुनुपर्छ। जस्तै तपाईँको माघमा स्वस्थानी लिइन्छ, स्वस्थानीको अर्थ बुझ्नु पर्यो। श्रीमान श्रीमती भनेको एक रथको दुई, एउटा रथको दुईवटा पाङ्रा हुन्। एउटा जस्तै हामी वात्तै रिसको बेला डिभोर्स गर्छौँ अनि पछि गएर पछुताउँछौँ। डिभोर्स हुनुमा मेन कारण के छ भने हाम्रो धर्म संस्कृति नेपालमा नष्ट हुँदै गयो। हेर्नुहोस्, कुनै पनि मान्छे नेपालमा डिभोर्स गरेको मान्छे सोध्नुहोस्, 100मा 95% मान्छे दुखी छ। एकछिनको लागि खुसी भयो भने पछि गएर दुखी हुन्छ, किन उसको बच्चा हुन्छ, उसलाई जिन्दगीमा धेरै झमेल लाग्छ, अनि पछि धेरै रक्सी खाने, ड्रग्स खाने, अनि ऊ बिग्रिने चान्स डिभोर्स गरेपछि धेरै भयो क्या। किनभने एउटा वात्तै रिसाएको बेला डिभोर्स गरिहाल्यो। अनि यसको लागि के गर्ने भन्नुहुन्छ भने कुनै मान्छे डिभोर्स हुनुभन्दा अगाडि वा डिभोर्स हुनुभन्दा हुने बेलामा एकपल्ट तपाईँहरूको हामीसँग परामर्श गरे भने त्यसको डिभोर्स किन गर्ने भन्ने कुरो हामीले उसलाई बुझाइदियौँ भने सायद मेरो भनाइले डिभोर्स प्रथा रोकिन्छ। अहिले नेपालमा डिभोर्स रोक्नुको मेन हुनुको कारण के हो र किन कसरी रोकिन्छ? त्यो जुन डिभोर्स गर्न आँटेको मान्छेलाई मैले भेटेँ भने सायद म भन्छु मैले भेटेको 10जना भेटेँ भने 8जनाको मान्छे डिभोर्स भएर रोकिदिन्छु म। किनभने हाम्रो हिन्दू धर्ममा डिभोर्स गर्नु भनेको महापाप हो, तर क्रिस्चियनमा डिभोर्स गर्नु पाप होइन। जस्तै क्रिस्चियनहरूले मूर्ति पूजा गर्नु पाप हो, हाम्रो हिन्दू धर्ममा मूर्ति पूजा गर्नु पाप होइन। भनेपछि तपाईँ जुन धर्ममा बस्नुहुन्छ त्यो धर्मको थ्योरी प्र्याक्टिकल युज गर्नु पर्यो क्या। जस्तै हिन्दू धर्ममा गएर डिभोर्स गर्नु भनेको त्यो महापाप हो। त्यसो भन्दैमा श्रीमानले श्रीमतीलाई पुरा तर्पा छ भने त श्रीमान छोड्नै पर्यो, श्रीमतीले पुरा त त्यसो भन्दा त्यहाँ मिलाउने उपाय हुन्जेल चाहिँ मिलाउनु पर्छ क्या। बिहानै उठेर पूजा गर्नुहोस्, बेलुका एकदम सफा सुत्ने बेलामा एकदम मुड फ्रेस गर्नुहोस्, अनि बिहान जहिले पनि ओम नमः शिवाय भन्नुहोस्। तपाईँको हातमा के दाँत खाली हुनुपर्छ डिभोर्स गर्ने मान्छेको, छोरी मान्छेको, कि जीवनरेखा काटेको हुनुपर्छ, जीवनरेखा हुँदैन कि दाँत खाली हुन्छ, त्यस्तो केही न केही कारण भएर डिभोर्स भएको हुन्छ। त्यो हामीले भेट्यौँ भने त्यस्तो मान्छे मसँग सम्पर्कमा आउनुभयो भने मेरो हिसाबले डिभोर्स गर्न दिनु हुँदैन, भरसक बचाइदिनुपर्छ, दुईजना परिवारलाई मिलाइदिनुपर्छ। मेरो ज्योतिष केन्द्र भनेको त्यस्तै कुराहरूलाई बचाउन खोलेको। तपाईँसँग डिभोर्स हुने कुनै पनि मान्छेहरू तपाईँसँग सम्पर्कमा आयो भने, मसँग हुनुभन्दा अगाडि आयो भने मेरो हिसाबले 100मा 90% त्यसमा म केही हेल्प गर्न सक्छु भन्ने मलाई लाग्छ।
जस्तै निशान गुरु यहाँले भन्दै हुनुहुन्छ डिभोर्स म रोक्न सक्छु भन्दै हुनुहुन्छ। जस्तो अब अहिले चाहिँ अलिकति बढी डिभोर्सहरू भएका फिजिकल एट्र्याक्सन हुने, अब यसलाई चाहिँ साँच्चीकै तपाईँले के आधारमा रोक्न सक्नु?
हेर्नुहोस्, उनीहरूलाई जो पनि मान्छे नबुझिकन गल्ती गर्छ, धेरै मान्छेले नबुझेर गल्ती गरेको हुन्छ। जो बुझी बुझी गल्ती गर्छ त्यसलाई हामी रोक्न सक्दैनौँ। अन्जानमा गल्ती हुन्छ, त्यो अन्जानमा गल्ती जस्तै इति श्री सकन्दे पुराण केदार खण्डे माघ मतने कुमार अगस्त्य संवादे स्वस्थानी भनेर हामीले जुन व्रत लिएको छ त्यो स्वस्थानीको, त्यो व्रतको बारेमा त्यो मान्छेलाई स्पष्ट थाहा हुँदैन। तपाईँको व्रतमा के भन्छ भने जब बिन्दालाई विष्णुले बिन्दाको श्रीमान जालन्धरलाई विष्णुले मार्न सक्दैनन्, किन मार्न सक्दैनन् त भने उसको श्रीमती पतिव्रत इमान्दार थिइन्। मतलब तपाईँ घरमा तपाईँको श्रीमती लुज भइदियो भने तपाईँको जिन्दगी बर्बाद छ भनेको हुन्छ। अब त्यस्तै अरू कुनै पनि केटीहरूलाई, लेडिजहरूलाई हामीले मोटरसाइकल देखाएर, गाडी देखाएर, ट्रक भनौँ ठुल्ठुलो बिल्डिङ देखाएर नराम्रो गर्दा चाहिँ पिपल रुख जस्तै एकदम श्राप पाएर ढुङ्गा हुनु। हाम्रो वेद र धर्ममा धेरै ठुलो, मैले पनि डिग्री गरेको, हामी पनि पढ लेखेको, तर धर्मशास्त्र भनेको हामीले बाँच्न सिकाउँछ। कसैले भगवान् देखेको छैन, विष्णु भनेर देखेको छ, तर यस्तो हुन्छ भनेर धर्मशास्त्रमा बुझाएको छ। हेर्नुहोस्, एकछिनको उनीहरूको फिजिकल एट्र्याक्सन भएर एकछिनमा उनीहरू लोभिन्छ, त्यो लोभी काम सकेपछि उनीहरूले गल्ती गरे भन्ने महसुस हुन्छ। त्यो गल्ती गर्नुभन्दा अगाडि नै हामीले सम्झाइदिँदा उसले गल्ती गर्दैन नि। तपाईँ विदेश जानुहुन्छ, जानुभन्दा अगाडि तपाईँको श्रीमतीलाई धर्मशास्त्र सम्बन्धी राम्रो नलेज भयो भने उसले सुनको टुक्रा दिए नि ऊ अरू परपुरुषसँग जाँदैन। तर त्यो लेडिजलाई धर्मशास्त्रमा कट्टर बनाउनु त हाम्रो श्रीमानको पनि कर्तव्य हो नि त। आफ्नो श्रीमतीलाई राम्रो बाटो देखाउनु त श्रीमानको पनि कर्तव्य, भरे श्रीमतीलाई मात्रै गल्ती दिन देखाउन मिल्दैन, त्यो श्रीमानलाई मात्रै गल्ती देखाउन मिल्दैन। घरमा कोही न कोही त अलिक बुद्धिजीवी हुन्छ नि त, त्यसले आफ्नो घर परिवारलाई धर्मशास्त्र, हिन्दू धर्म भनेको यस्तो हो, हिन्दू धर्म यस्तो लेखेछ भनेर बुझायो भने, त्यो राम्रो तरिकाले बुझाइदियो भने त्यो भोलि बिग्रिने चान्स चाहिँ कम हुन्छ। त्यो चाहिँ एकछिन क्षणिक बिग्रेको क्या, त भोलि डिभोर्स गरेपछि उसलाई पनि पश्चाताप त हुन्छ, तर पश्चाताप भएर के हुन्छ, अब मसान घाटमा गइसकेको लासलाई पछि पश्चाताप भएर त के गर्ने भने तपाईँलाई अब रक्सी खानुहुन्न भन्ने थाहा छ, तर क्यान्सरै भयो भने त हामीले पनि केही गर्न सकिँदैन। तर डिभोर्स हुनुभन्दा अगाडि आउनुभयो भने म त्यसको लागि केही न केही उपाय गर्न सक्छु। अब 100% त भन्दिनँ, तर 100मा 90% चाहिँ म जहाँसम्म लाग्छ सक्छु जस्तो लाग्छ।
हस्त निशान गुरु, यहाँको व्यस्त समय डाइनामिक एजुकेसन वर्ल्ड युटिभीलाई समय प्रदान गरिदिनु भयो ज्योतिष विशेष कार्यक्रममा यहाँलाई धेरै धेरै धन्यवाद।
ल, यति भन्दैमा मलाई खुसी लाग्यो। Thank you.
आदरणीय दर्शकवृन्द, हामीले फरकपनको ज्योतिष विज्ञानलाई हामीले हरेक साता प्रसारण गर्दै आएका छौँ र आज हामीले जुन किसिमले नेपालमा चाहिँ डिभोर्स बढी हुने, श्रीमान श्रीमती बिचको झगडा हुने र त्यसलाई चाहिँ ज्योतिष निशान ज्यूबाट नै त्यसलाई समाधान गर्न सक्ने ग्यारेन्टी पनि आज प्रदान गर्नुभएको छ। र ज्योतिष आफैमा भनेको चाहिँ एउटा विज्ञान हो, तर त्यो सबै कुराहरू चाहिँ होइन भन्ने कुराहरू पनि आएका छन्। र ज्योतिष एउटा अध्ययन हो, एउटा विज्ञान हो, तर फेक भनेर त्यो सिम्पल नलेजमा यो हुँदैन भन्ने कुराहरू आजको यस कार्यक्रममा हामी प्रश्न भयौँ। र म कार्यक्रम प्रस्तुता नारायण बस्नेत र साथमा कमल कठवाललाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते।